पार्टनरसिप बिजनेस राम्रो कि सोल बिजनेस? तपाईँ कुनै बिजनेस गर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ पार्टनरसिप बिजनेस गर्दा ठिक होला कि अथवा सोल गर्दा ठिक होला, त्यसमा तपाईँले चाहिँ ध्यान दिएर कुरा बुझ्नुपर्ने हुन्छ। किनभने हरेक कुराको आफ्नो इम्पोर्टेन्स हुन्छ। जस्तै तपाईँले मानिलिउँ पार्टनरसिप बिजनेस गर्नुभयो, तपाईँले पार्टनरसिपमा घाटा के छ, फाइदा के छ, पार्टनरसिप बिजनेस कतिखेर गर्ने, कसरी गर्ने, कुन सिचुएसनमा मात्रै तपाईँ पार्टनरसिप बिजनेस तपाईँलाई प्रोफिटेबल हुन्छ, कुनमा लस हुन्छ भन्ने विषयमा तपाईँलाई म यो भिडियोमा कम्प्लिटली पार्टनरसिप बिजनेस भने के हो, कुन सिचुएसनमा नगर्ने, कस्तो बेला मात्रै पार्टनरसिप बिजनेस गर्ने र कस्तो पार्टनरसँग मात्रै बिजनेस गर्ने भन्ने विषयमा र कुन कुन क्राइटेरिया मात्रै पुरा गरेर मात्रै पार्टनरसिप बिजनेस गर्ने। किनभने मैले धेरैजना मान्छे देखेको छु पार्टनरसिप बिजनेस गरेर डुबेका छन्। कतिपयले सोल बिजनेस राम्रो गरेर हुन्छन्, राम्रो सोल बिजनेसमा चाहिँ एकदम बवाल गरेर हुन्छन्। जब पार्टनर आइपुग्यो, थर्ड पार्टी पार्टनर आयो, त्यसपछि त्यो बिजनेस एकैचोटि डाउनफल भएको मैले देखेको छु। त्यही भएर तपाईँलाई पनि म यो भिडियोमा चाहिँ विशेष एउटा यो चाहिँ इन्फर्मेटिभ भिडियो हुन्छ, नछुटाइकन हेर्नु होला। तपाईँलाई भोलि गएर बिजनेसमा तपाईँलाई एकदमै हेल्पफुल हुनेछ यो भिडियो। र सबभन्दा पहिला तपाईँको एउटा कुनै बिजनेस छ, नर्मल्ली पनि तपाईँको अब अहिले त धेरै अनलाइन बिजनेसहरू छ, नर्मली नेपालमा अहिले त अनलाइन बिजनेस कति छ कति छ आफै भन्नु न। तर त्यही अनलाइन बिजनेसमा पनि तपाईँको मानिलियो तपाईँ अनलाइन बिजनेस गर्दै हुनुहुन्छ, घरबाट गर्दै हुन्छ, तपाईँको राम्रो सेल्स भयो, तपाईँको व्यापार राम्रो चलिरहेछ। अब तपाईँलाई लाग्यो कि म अब एउटा स्टोर खोलिदिउँ न त, एउटा स्टोर खोलिदियो भने राम्रो सेल्स पनि हुन्छ, राम्रो तरिकाले मेरो प्रफिट पनि धेरै हुन्छ, ग्राहकले पनि मलाई लेजिट सम्झिन्छन् भनेर तपाईँले एउटा स्टोर खोल्नुहुन्छ। काठमाडौँ जस्तो ठाउँमा स्टोर खोल्नुभयो भने तपाईँको नर्मली पनि मन्थली रेन्ट भनेको 20K देखि 15K, 20,000 देखि 25,000 त नर्मल्ली होइन, 25,000 30,000 नर्मल्ली हुन्छ, 15 20 15 20 25,000 त नर्मल रेटै हो काठमाडौँको एउटा नर्मल कुनै ठाउँमा। तपाईँलाई नर्मल ठाउँमा दोकान खोल्नुभयो, तपाईँको त्यही अनुसार सेल्स भयो भने ठिक छ, you will be profitable. हुनु भएन तपाईँलाई नर्मली आफ्नो ब्याकअपमा चाहियो। त्यही भएर मान्छेले भयो भर्सक ब्याकअपमा आफ्नो धेरै पुँजी नलागोस्, ब्याकअपमा कोही मान्छे हुँदाखेरि बरु इक्विटी स्प्लिट गर्ने र त्यो हिसाबले मात्रै पार्टनरसिप गर्न मजा आउँछ भन्ने विषयमा मान्छेले सोचेर पार्टनरसिप गर्छन्। तर पार्टनरसिप कस्तो सिचुएसनमा गर्ने त, कस्तो कन्डिसनमा मात्रै पार्टनरसिप गर्ने भन्ने विषयमा हजुरलाई म भन्छु है त। ध्यान दिएर मेरो कुरा सुन्नु। र जस्तै तपाईँ कोही मान्छेसँग पार्टनर हुनुहुन्छ, तपाईँको बिजनेस पार्टनरसिप बिजनेस छ, तपाईँसँग एक दुईजना पार्टनर हुनुहुन्छ, तपाईँहरूले केही सामान तपाईँलाई प्रब्लम कहाँ हुन्छ भने नि, केही सामान तपाईँहरूले चुज गर्नुपर्ने भयो, तपाईँको थट तपाईँको पार्टनरको थट नमिल्न सक्छ। उसले भन्छ एक्स, तपाईँ भन्नुहुन्छ जेड, तपाईँको पहिलो थट मिल्दैन। थट नमिलेपछि इन्टरनल डिस्प्युट नर्मल्ली भइहाल्छ क्या। ए मैले भनेको ल्याएन, आफ्नो मात्रै ल्यायो, आखिर हाम्रो पैसा त त्यति हालेछौँ, किन उसले मात्रै डिसिजन सुन्ने, म मेरो भन्छु भनेर एउटा प्रकारको एरोगेन्ट पार्टनर हुन्छन्, नर्मल्ली हुन्छन्। मान्छेको थटमै त्यस्तो आइहाल्छ क्या, त्यो आफूले चाहेर होइन, त्यो चाहिँ थट आउँछ। किनभने पैसा मैले उत्तिकै हालेछु, उसले उत्तिकै हालेछ, किन उसको मात्रै मान्नुपर्ने भन्ने कुरा अब त्यस्तो हुन्छ। अब धेरै म्याच्योर अलिकति गरिरहेको अलिकति अब मान्छेको टाइप्स हेऱ्यो भने नर्मली 80% मान्छेको बेहोरा त्यस्तै हुन्छ। त्यही हिसाबले त्यस्तो तपाईँ ख्याल राख्ने। अर्को भनेको तपाईँलाई कहाँनिर समस्या हुन्छ भने, जस्तै तपाईँ र तपाईँको पार्टनर कुनै काम गर्दै हुन्छ, तर म्याक्सिमम् काम तपाईँ गर्दै हुन्छ, तर पार्टनरले पनि इक्वल स्पिड लिन्छ भने तपाईँलाई चाहिँ नराम्रो लाग्छ। तपाईँ कामको भागबन्डा जब राम्रो भएको हुँदैन त्यतिखेर मात्रै तपाईँको पार्टनरले तपाईँलाई केही काम गरेर, जस्तै तपाईँ दिनभरि मानिलियो एक्जाम्पलको लागि तपाईँ अनलाइन बिजनेस गर्दै हुनुहुन्छ, पार्टनर र तपाईँ कस्टमरलाई आफै आफै फेसबुक एड्स रन गर्नुहुन्छ, आफै कस्टमरलाई कल गर्नुहुन्छ, आफै सबै कुरा गर्नुहुन्छ, तपाईँको पार्टनरले मात्र सामान प्याकेजिङ गर्छ भने, मात्र सामान प्याकेजिङ मात्रै गर्छ भने पनि तपाईँलाई के लाग्छ, ए दिनभरि म कल गर्नु, अर्डर लिनु, यत्रो दुनियाँ दिवाना गर्नु, अनि मात्र सामान मात्रै प्याक गर्छ दिनमा 1-2 घन्टा, त्यही गरेर उसलाई मैले आधा दिनुपर्ने, त्यस्तो थट मान्छेको आउँछ, तपाईँको पनि आउँछ, सबैको आउँछ, बाहिर नदेखाए पनि त्यो मान्छेको इन्ट्रुसिभ थटहरू प्रायः आइरहेको हुन्छ क्या, त्यस्तो भित्रीबाट आउँछ। हो, त्यस्तो केसमा पनि तपाईँलाई पार्टनरसिप बिजनेस नपोसाउन सक्छ है। ल म तपाईँलाई पहिला प्रब्लम भन्दैछु, प्रब्लम त यसलाई कसरी सल्भ गर्ने हजुरलाई भन्छु म। खासै त्यस्तो व्याख्या के गर्दिनँ, नर्मल नर्मल जे जे पोइन्टहरू छ म तपाईँलाई सरल बुझाइदिन्छु, भनिदिन्छु, अनि मात्रै तपाईँलाई म भिडियो एन्ड गरिदिन्छु। म त्यस्तो खासमा भिडियो लम्बाउनु नै आएको होइन। र अर्को भनेको जस्तै तपाईँ पार्टनरसँग मानिलिउँ कुनै व्यापार गर्दै हुनुहुन्छ, पार्टनरसिप बिजनेस गर्दाखेरि के भयो भने तपाईँको जस्तै पार्टनरले चाहिँ अब टाइम दिँदैन, उसले के भन्छ, साथी म टाइम दिन्न यार, म त एकदम व्यस्त छु, साथी गर न भनेर उसले बरु पैसा चाहिँ उसले अलिअलि हालिदिन्छ, पैसा चाहिँ उसले अलिअलि हालिदिन्छ, तर कामै नगर्ने क्या, पैसा चाहिँ दिने तर कामै नगर्ने, त्यो भए त रमाइलो भएन नि त। त्यो कारणले जस्तै तपाईँ र तपाईँको पार्टनरले मानिलिउँ 50,000 50,000 रुपियाँ हाल्नुभयो, कुनै बिजनेस गर्नुभयो एउटा, तपाईँको म्याक्सिमम् तपाईँ खट्नुहुन्छ, म्याक्सिमम् तपाईँको ओभरलोड ओभरवर्क हुन्छ होइन, बेसी तपाईँको दिमाग प्रेसर, म्याक्सिमम् तपाईँलाई टेन्सन हुन्छ, तर पार्टनर दिनमा 1-2 घन्टा आउँछ, कुराकानी गर्छ, सक्यो। त्यो हिसाबले त मजा भएन नि त। तपाईँलाई भित्री रूपमा 1-2 दिन फरक नपर्ला, 2-3 दिनदेखि जब प्रोफिटको कुरा आउँछ नि, प्रोफिट बाँड्ने विषयमा चाहिँ तपाईँलाई अलिकति भित्र मनबाट खल्लो लाग्छ क्या, मैले यत्रो गरिरहेको छु, यसले जब 1-2 घन्टा टाइम दिन्छ, उसले यत्रो बाँड्नुपर्छ पैसा भनेर तपाईँलाई नर्मली त्यो आउँछ। त्यस्तो हुनसक्छ, त्यो पनि तपाईँ एकदम ध्यान राख्नु है त्यो पार्टनरसिप बिजनेसमा होइन, किनभने तपाईँलाई यो एकदम फरक पर्छ तपाईँको हेर्दै जानु। ट्रस्ट इस्यु, जस्तै अब तपाईँको यहाँ ट्रस्ट इस्युहरू धेरै हुन्छ क्या। जस्तै तपाईँ फाइनेन्सियल्ली कुनै कुरा ह्यान्डल गर्दै हुन्छ भने तपाईँको पार्टनर जो छ उसले न भरसक भन्छ कि ट्रान्सपारेन्ट सबै कुरा रहोस् भन्ने उसले चाहन्छ, तर कतिपय केसमा चाहिँ तपाईँको अब तपाईँले बिजनेस गर्दाखेरि पार्टनरले तपाईँलाई विश्वास गर्न छोड्छ क्या, ट्रस्ट इस्यु। जस्तै फाइनेन्सको कुरा हुँदाखेरि यसले बा ठग्यो कि बा, ए अलिकति यसले कस्तो कस्तो गर्यो कि मिलाएन कि जस्तो तपाईँलाई त्यो पार्टनर त्यो थट आउँछ क्या उसलाई, त्यो थट आउन थाल्यो भने प्रब्लम हुन्छ। त्यही भएर सबै कुरा तपाईँ बिजनेसमा चाहिँ ट्रान्सप्यारेन्ट राख्ने, केही कुरा नलुकाउने होइन। त्यो पनि अहिले म तपाईँलाई यसको फाइदा भनिहाल्छु। अनि तपाईँलाई के हुन्छ भने नर्मली पनि अब कुनै कुराहरू होइन, पार्टनर के छ भने तपाईँको अब तपाईँ बिजनेस गरिहाल्नुभयो, पार्टनर तपाईँसँग आइहाल्यो, तर पार्टनरलाई चाहिँ अब गर्न मन छोडेन, म गर्न मन लागेन क्या, उसलाई छोड्न मन लाग्यो, म गर्दिनँ, मलाई वाक्क लाग्यो भन्ने जस्तो कुरा गर पार्टनरले भने, त्यस्तो केसमा तपाईँलाई चाहिँ अब यो समस्या हुन्छ क्या। अब पार्टनरसँग आइयो, यत्रो गरियो, अब अहिले उसले पैसा सबै लिएर जान्छु मलाई भयो भन्न थाल्यो भने तपाईँलाई त्यहाँनिर समस्या पर्न सक्छ। त्यही भएर एक्जिट प्रब्लमले पनि धेरै अप्ठ्यारो पार्छ होइन, त्यो पनि राख्नु होला। जस्तै अब तपाईँको पार्टनरले तपाईँलाई इनकेस अब छोडिदियो होइन, तपाईँको पार्टनरले तपाईँको बिजनेस गरिरहेछ, अब लिभ गरिदियो हजुरको, अब केही अब काम आएर होइन, अब उसले छोडिदियो भने तपाईँलाई अप्ठ्यारो पर्न गयो। भोलिका दिनमा अब कुनै व्यापार गर्दै हुनुहुन्थ्यो, अब पार्टनरले नै साथ छोड्यो भने समस्या पर्छ। त्यही भएर यस्तो यस्तो कुरा। अब जस्तै अब यसको मानिलिउँ सोल्युसन्स के हो त, अब पार्टनरसिप बिजनेसलाई कसरी सक्सेसफुल बनाउने त होइन, यो पनि हजुरलाई मैले भन्नु पऱ्यो नि त। मैले तपाईँलाई प्रब्लम्सहरू भने, प्रोफिट सेयरिङ भयो, अनि वर्कहरू भयो, एक्जिट प्रब्लम्सहरू भयो, उसले अब आफै गराएर छोडिदिने काम, मजाले काम मन नलाएर काम नगर्ने, धेरै टाइम एक्टिभ नहुने, प्रोफिट सेयरिङमा इक्वल डिभाइड हुन्छ तर वर्क मोस्ट अफ वर्क तपाईँले गर्नुभएको छ मोस्टली वर्कहरू होइन, त्यस्तो त्यस्तो कुराहरू भयो। अनि ट्रस्ट नहुने होइन, फाइनेन्सतिर हाइड गर्ने, त्यस्तो त्यस्तो देखाउन थाल्यो भने पार्टनरको इस्युज हुन्छ। अब यसलाई सल्भ कसरी गर्ने त, पार्टनरसिप प्रब्लम्सलाई कसरी सल्भ गर्ने भन्ने विषयमा हजुरलाई भन्दछु है त। अब पहिलो भनेको मेक it transparent, सबै कुरा ट्रान्सप्यारेन्ट राख्नुहोस्, आफ्नो सेल्स देखाउनुहोस्, लागेको खर्च देखाउनुहोस्, कहाँबाट के आयो कसरी सबै डिटेलली देखाउनुहोस्, केही नलुकाउनुहोस्। किनभने एक दिन लुकाउनुहुन्छ, दुई दिन लुकाउनुहुन्छ, पर्सिबाट थाहा हुन्छ है। त्यही भएर लुकाएर व्यापार कहिले नगर्नुहोस्। तपाईँलाई आफ्नो पार्टनरसिप बिजनेस राम्रो पार्न मन छ भने कहिले पनि लुकाएर व्यापार नगर्नुहोस्, खुलाएर देखाउनुहोस् पार्टनरलाई, यति खर्च यहाँ लागेको छ, यति यहाँ खर्च भएको छ, यहाँ यति छ भनेर मजाले तपाईँले देखाउनु भयो भने उसलाई तपाईँमाथि झन् विश्वास हुन्छ र उसले आगामी दिनदेखि तपाईँमाथि ट्रस्ट गर्न थाल्छ। त्यही हिसाबले एभ्रिथिङ ट्रान्सप्यारेन्ट राख्नुहोस्। त्यो हुँदाखेरि दुइटैमा ट्रस्ट बिल्डअप होस्, कसैलाई लुटे जस्तो कसैलाई धेरै पैसा तिरे जस्तो फिल नहोस्। किप it transparent सबै कुराहरू होइन। दोस्रो भनेको के हुन्छ भने फाइनेन्स जुन कुरा आयो यता यो काम गर्नेको, जस्तै इक्वल्ली काम चाहिँ गर्नु पऱ्यो तपाईँहरूले पनि पऱ्यो, पार्टनरलाई जे जे पार्टनरले माग्छ उसलाई त दिन सक्नु पऱ्यो, कुराहरू ट्रान्सपेरेन्ट हुनु पऱ्यो होइन। तपाईँको पार्टनरले आधी घन्टा काम गर्छ भने तपाईँ पनि आधी घन्टा काम गर्नु पऱ्यो। दुईजनाको काम मतलब इक्जाम्पलको लागि है, जस्तै तपाईँको दिनभरि भनौँ कि जस्तै पार्टनरले भनौँ साथ तिमी दिनभरि हेर म रातभरि हेर्छु भनेर त्यसरी गर्न सकियो। जस्तै आफूलाई धेरै काम गरे जस्तो फिल नहोस्, पार्टनरले गरेर काम पनि आफूलाई चित्त बुझोस् होइन। दुईजनाले इक्वल काम गर्नु, पार्टनर हुनुहुन्छ भने पार्टनरले कुरा सुन्नु, अर्को पार्टनरलाई टेन्सन नदिनु। त्यो हिसाबले दुइटैलाई चाहिँ म्युचुअल्ली बनाएर जाने हो, दुइटै पार्टनरको कुरा बुझेर डिसाइड गर्ने हो होइन। यो गर्दा ठिक होला कि यसो गर्दा यसो हुन्छ, डिटेल कजसहित, अनि दुईजना एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भएर गर्नुभयो भने तपाईँलाई त फाइदा हुन्छ। एक्लै एउटा आफूले मात्रै जिद्दी गरेर आफूले मात्रै कुनै कुरा इम्प्लिमेन्ट गर्छ भने मिल्दैन, that's not good है। त्यो गर्नु अनि सबै कुरा ट्रान्सप्यारेन्ट राख्नु होला। अनि जस्तै पार्टनरले टाइम उत्तिकै दिनु होला, दुई एक आपस पार्टनरले पनि दुइटैले अप्ठ्यारो परेको केसमा सघाउनु होला। कतिपय केसमा पार्टनर आउनु नभ्याउला, नभ्याउने केसमा चाहिँ अनि आफूले हुन्छ आज म हेरिदिन्छु बुढो, तिमी भोलि हेर्दैन त मेरो साटो भनेर मजाले म्युचुअल भएर चाहिँ गर्न सक्नुहुन्छ। अनि जस्तो त्यो हुँदाखेरि तपाईँलाई प्रोफिट पछि बाँड्न नै अप्ठ्यारो हुँदैन क्या। आफू आफै भित्र तपाईँको मनबाट होइन यसले गरेको छ यार, यत्रो गरेको छ भनेर आफूलाई भित्रबाट आइहाल्छ क्या। त्यो तपाईँलाई जबसम्म भित्रबाट आउँदैन नि यसले काम गरेको छ कि छैन, यसले केही काम गर्दैन, यति पैसा दिनुपर्छ, त्यो भने त्यति बेरसम्म तपाईँको पार्टनरले केही काम गरेको छैन। त्यही भएर भित्रबाट तपाईँलाई आफै आफ आइहाल्छ क्या त्यो, होइन यसले यत्रो गरेको छ, यत्रो प्याकिङ गरेको छ, यत्रो अर्डर आइडी लेखेको छ, यसले यत्रो कल गरेको छ, ए छुटाउनु हुँदैन भनेर आफूलाई भित्रबाट आइहाल्छ क्या त्यो, जब तपाईँले राम्रो गर्नुहुन्छ पार्टनरले पनि। त्यही भएर त्यो कुरा ख्याल राख्नु होइन, मजाले चाहिँ टाइम दिनु आफ्नो पार्टनरलाई पनि मजाले टाइम दिनु। र तपाईँले कस्तो कस्तो बेला चाहिँ पार्टनरसिप बिजनेस रन गर्ने, कस्तो कस्तो बेला रन नगर्ने भने तपाईँको पैसा तपाईँसँग कम्ती छ, तपाईँसँग ल्याक अफ क्यापिटल छ, क्यापिटल धेरै छैन होइन, तपाईँसँग अलिकति कुनै एउटा स्पेसिफिक टेक्निकल नलेज छैन जुन तपाईँको पार्टनरसँग छ, त्यस्तो बेला तपाईँलाई चाहियो। तपाईँको जस्तै अब क्लियर रिटर्न एग्रिमेन्ट चाहियो। तपाईँ जस्तै अब पार्टनरसिप गर्ने हुनुहुन्छ भने पनि तपाईँको अब क्लियर लिगल एग्रिमेन्ट, भोलिको केसमा कम्पनी ब्याङ्क्रप्ट भयो भने यसो यसो हुन्छ, यो हिसाबले हामी चल्ने, पैसा यसरी गर्ने, यसरी म्यानेज गर्ने, सबै लिगल्ली, बोलीको भर आउँदैन पार्टनरसिप बिजनेसमा, लिगल्ली कागज गरेरै गर्ने, त्यो भएले जाने होइन। अनि जस्तै पार्टनरले कुनै एउटा भ्यालु दिन सक्नु पऱ्यो क्या, पार्टनरले आफ्नो बिजनेसमा कुनै राम्रो रियल भ्यालु जो हामी दिन सक्दैनौँ, त्यस्तो केसमा चाहिँ हामीलाई पार्टनर चाहिन्छ। अब कस्तो केसमा हामीलाई पार्टनर चाहिँदैन भने तपाईँको नर्मली कोही छिमेकी छर छिमेकी मान्छेहरू छ, ब्रो आउन बिजनेस गरौँ, ब्रो दामी पैसा कमाऊँ ब्रो यार, तिमी र म यार ब्रो यार let's do it bro भनेर पुरा हुन्छ नि, पुरै ब्रो टाइप क्या, त्यो हिसाबले काम चाहिँ होइन। राम्रो गर्नुहुन्छ भने ठिक छ, त्यो एकचोटि ट्राई गर्नुहोस्, तर त्यस्तो केसमा पार्टनर युज गरेर यति कामै छैन। जब तपाईँ त्यो काम इजिली आफै गर्न सक्नुहुन्छ, त्यो काममा पार्टनर राखेर अलिकति खतरा पार्टनरसिप भन्ने चाहिँ अलिकति उसले आधी म आधी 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 पैसा भन्दा त्यस्तो हुँदैन। आफूले एक्लै गर्न सकिन्छ भने एक्लै गर्ने बरु, त्यो बिना काम पार्टनरलाई दुःख दिने कामै छैन, बिना काम पैसा बाँडेर कामै छैन। जब आफूले एक्लै गर्न भ्याइँदैन, आफूले एक्लै गर्न सकिँदैन, आफूले एक्लै गर्न जानिँदैन, त्यतिखेर मात्रै पार्टनर खोज्ने हो क्या। यत्तिकै हचक्क तालामा पार्टनर खोजेर बिजनेस गर्छु भनेर कुल टाइपको त्यो काम छैन, that's not good है। जो तपाईँको अब लिगल एग्रिमेन्ट केही छैन, नर्मली ब्रो गरौँ न यार गरौँ भन्ने, सामान यत्रो मगायो, लास्टमा पार्टनरै गायब, ब्रो सकिनँ यार मैले त यार, ब्रो सरी यार, सक्यो, त्यस्तो मजा आएन। तपाईँ एनी टाइम तपाईँले काम गर्ने त्यस्तो हुँदैन, उसले नै काम गर्नु पऱ्यो, आधी काम गर्नु पऱ्यो, मिलेर काम गर्नु पऱ्यो दुइटैले। जब दुईजना एक हातले ताली बज्दैन नि, दुईवटा ताली बज्छ नि, हो ठ्याक्कै त्यही बुझ्ने, एउटैलाई मात्रै भर परे हुँदैन, दुईवटा चाहियो अनि मात्रै काम बन्छ है त। त्यही हिसाबले गर्नु होला। यो भिडियोमा त्यति साह्रो केही खतरा पनि थिएन, नर्मल्ली एउटा यसो कन्टेन्ट पनि हालिदिएको, धेरै भएको थियो 12-15 दिन, नर्मल्ली पनि कन्टेन्ट म हालिरहेको हुन्छु। त्यही भएर एउटा राम्रो इन्फर्मेटिभ भिडियो हजुरलाई लाग्छ भनेर मैले यो भिडियो बनाएको। पार्टनरसिप बिजनेसमा आफूले मैले भोगेको र तपाईँले भोलिको दिनमा त्यस्तो कुरा नभोग्नुहोस् भनेर चाहिँ मैले हजुरलाई कुरा भने हो होइन। यदि हजुरलाई मेरो यो कुराहरू ठिक लाग्यो, कतिपय कुरा तपाईँलाई बुझ्नु भएन होला, कतिपय कुरा म अलिकति मेरो मुख ओठ लरबरी होला होइन, कतिपय केसमा के भयो होला, त्यसलाई स्किप गर्नु। फ्रीको कन्टेन्ट छ, हेर्नु भएको छ, पैसा दिनु परेको छैन, नर्मली मेरो कुरा सुनिदिनु भयो, आइदिनु, धेरै धन्यवाद। र इन्डियाबाट सामान ल्याउने केही छ भने please do contact our number, तल नम्बर आएको छु मैले डिस्क्रिप्सनमा पनि, मजाले कन्ट्याक्ट गर्नु। इन्डियाबाट जुनसुकै सामान ल्याउनु, तपाईँको साडी, कपडा, कुर्ता, जुत्ता, मोजा, टाई, बेल्ट, सर्ट, प्यान्ट सबै इन्डियाबाट ल्याउने सामानहरू जे जे आउँछ, लागु औषधहरू बाहेक, प्रतिबन्धित औषधिहरू बाहेक सबै आउने, हामी भन्सार हुने सामान सबै ल्याउँछौँ। एकदम बकाइदा तपाईँको क्लियरिङ पनि गरिदिन्छौँ, नेपालको क्लियरिङ गरेर हजुरलाई हामी हजुरको ठाउँसम्म डेलिभरी गराइन्छौँ। एकदम राम्रो service we are providing, Trust Nepal Suppliers। त्यही भएर यदि तपाईँलाई पनि यस विषयमा गर्न मन छ र राम्रो बिजनेस रन गर्न मन छ नेपालमा बसेर भने प्लिज do contact us.